तपाईँको इन्जिन खोल्नु नराम्रो कुरा होइन। अब मान्छेले भन्छ नि इन्जिन खोलेको बाइक काम छैन, इन्जिन खोलेपछि चाहिँ त बाइक गयो भनेर सोध्छ के, तर त्यस्तो हुँदैन। सो मास्कले मुख र कोरोना जोगाउला है, तर यो आँखालाई चाहिँ फुल फेस हेलमेट नै जोगाउँछ। सो हिजो चाहिँ मैले हाफ फेस हेलमेट लाएर चलाएको थिएँ है, अब आँखामा किरा पऱ्यो कि के पऱ्यो लास्ट के तपाईँको चाहिँ आँखै रातो बनाइदिएको थियो कि मेरो। अब एकैछिन उता जाम होला, त्यसपछि चाहिँ म तपाईँलाई एक ठाउँमा बाइक रोकेर चाहिँ इन्जिनको बारेमा भन्छु। ओहो म्या म्या, ओ my God, डाँडा काँडा त यिनीहरूले पो ढाकेको नि त। आमा, अब कता गएर भन्ने हो त तपाईँलाई इन्जिनको बारेमा? अफरोड जाने कि अनरोड जाने गाइस? अफरोड जाने? तिमीहरूलाई फेरि अफरोडै मनपर्छ है, तपाईँहरूलाई अफरोड मनपर्छ, मेरो बाइकलाई चाहिँ अफरोड मन पर्दैन फेरि। जस्ट किडिङ है गाइस, अफरोड मनपर्ने चाहिँ क्रस फायरलाई मात्रै हो। अनि गाइस यो अफरोड जाने बेलामा चाहिँ तपाईँको टायर प्रेसर चाहिँ एकदम चेक गर्नुपर्छ, तपाईँले बढी भएर नि हुँदैन होइन, तपाईँको ठिक्क हुनुपर्छ कि, तर हल्का कम भयो भने चाहिँ एकदम बेस्ट होइन अफरोडमा, तर जस बढी चाहिँ हुनुहुन्न के। अब मेरो यो वर्कसपमा हावा हाल्थेँ भनेको म अलि बिजी थिएँ, हल्का बढी हावा हाल्दैछ, अहिले बाइकले उफारिरहेको छ क्या। ओ my God, ओ मागो, यहाँबाट त जान त नपाइने रहेछ त गाइस, बेकारमा तेल खर्च भयो यार। सो सन डुब्न लागेको छ, घाम डुब्न लाग्यो त्यो डाँडैमा। त्यतिका चप्पल लाएर अफरोडिङ गर्न आइयो गाइस, दुःख पाइएला कि के हो। ओ my God, बाटै छैन होला यहाँभन्दा उता, कहाँसम्म जान्छ त यो बाटो? जाऊँ न त एक्सप्लोर गरौँ गाइस। अब हमारा अपाचे भी क्रस फायर से कम है का भन्ने भावनाको साथ यो चाहिँ बङ्गुर फार्मिङ हो। अब हल्का हल्का स्मेल आइसकेको छ मलाई, बङ्गुरको जात फेरि त्यस्तै गनाउने जात हो कि नि त। वाह वाह, यस्तो अफरोड रहेछ यहाँ चाहिँ है। गइदिने अफरोड गइदिउँ है। ल तपाईँको लागि यस्तो अफरोडमा हालिरहेको छु मैले, फेरि जुत्ता पनि लाएन, ग्लोभ्स पनि छैन, केही पनि छैन आज फेरि। से टायरमा हावा पनि बढी हाल्दैछ है वर्कसपकोले, त्यसलाई त पख्न अहिले। ओ म ओ नो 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 नो, तपाईँलाई भिडियोमा हेर्दा सजिलो देखे पनि भिडियोमा हेर्दाखेरि म यसो नोटिस गरेको कडाभन्दा कडा अफरोड पनि सानो देखिँदो रहेछ कि भिडियोमा, तर रियल लाइफमा चाहिँ एकदमै गाह्रो हुन्छ। अब riding in water, riding in river, अब riding in water, riding in river. So यस्तो टेक्निकल रिभ्यू यस्तो ठाउँमा आएर बनाएको छु है। सो कता लैजाने बाइकलाई? ऊ त्यहीँ त्यहाँ चौतारीसम्म लैजाऊँ न है। वाह, पानी भर्न मान्छेहरूलाई कति दुःख छ गाइस है। कसैको घर राम्रो पानी वाटर सप्लाई छैन, यस्तो दुःख गरिराख्नु भएको छ। कसैको घर चाहिँ वाटर सप्लाई छ, तर चाहिँ पानीहरू वेस्ट गरिरहेको हुन्छ है। वाह, नाइस नाइस। सो गाइस हेर्न सक्नुहुन्छ क्या राम्रो भ्यू छ। सो यस्तो खुल्ला वातावरणमा आएर तपाईँलाई केही सिकाउँछु म बल्ल। सो हेर्न सक्नुहुन्छ क्या रमाइलो दृश्य छ है, यताबाट यतासम्म। सो त्यहाँ पनि एउटा पुल छ, त्यसको उता पनि एउटा पुल छ, अनि त्यहाँ पनि एउटा पुल छ कि। जस यतातिर चाहिँ ड्रोन सटहरू हान्न चाहिँ बब्बाल हुन्छ, फोटोग्राफीहरू गर्न पनि ठिकै भयो है। सो आज चाहिँ म तपाईँलाई इन्जिनको बारेमा भन्छु र इन्जिनको धेरै डाउटहरू छ मान्छेलाई इन्जिनको बारेमा है, अनि एकदम नराम्रो सोचाइ छ कि इन्जिनको बारेमा। सो इन्जिन भनेको तपाईँको बाइकको मुटु हो होइन, बाइकको पावर प्रड्युस गर्ने जिम्मा सबै इन्जिनको हुन्छ।
र तपाईँको बाइक पुरानो हुँदै गएपछि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको इन्जिन पनि पुरानो हुँदै गएको हुन्छ, भित्रको तपाईँको मुभिङ पार्ट्सहरू हल्का घोटिन्छ क्या। इन्जिनभित्रको मुभिङ पार्ट्स तपाईँको पिस्टनहरू होइन तपाईँको घोटिँदै जान्छ क्या, तपाईँको क्लच प्लेटहरू पिस्टनहरू घोटिँदै जान्छ। त्यही भएर तपाईँको टाइम टु टाइम इन्टरभलमा चाहिँ तपाईँको मेन्टेनेन्सहरू चाहिन्छ। अब सो इन्जिनलाई चाहिँ सितिमिति मेन्टेनेन्स चाहिँदैन, तपाईँले चाहिँ ओइल चेन्ज गर्दा मात्रै हुन्छ होइन। अनि घरिघरि अब क्लच प्लेटहरू फेर्ने कुरा त छुट्टै हो, तर इन्जिनलाई सितिमिति मेन्टेनेन्स चाहिँदैन। चाहिए पनि तपाईँको 3-4 वर्षमा एकचोटि वा तपाईँले एकदम बढी किलोमिटर चलाउनु भयो भने त्यति बेला एकचोटि चाहिन्छ। तपाईँको बाइकमा केही पनि प्रब्लम नआए पनि तपाईँले चाहिँ अब 2 वर्ष भयो, 2 वर्षभन्दा बढी भइसक्यो तपाईँले बाइक किनेको, वा तपाईँको 50,000 40-50 हजारभन्दा बढी किलोमिटर कुदिसकेको छ भने चाहिँ एकचोटि तपाईँले चाहिँ इन्जिन खोलेर चाहिँ तपाईँको त्यहाँ हुन्छ नि त सफा गर्नुपर्ने हुन्छ कि, हल्का चेकिङ गर्ने र भित्र तपाईँको त्यो कार्बनहरू डिपोजिट भएको हुन्छ उनीहरूलाई सफा गरेर होइन तपाईँको चाहिँ फेरि नयाँ जस्तो बनाउनु पर्ने हुन्छ। त्यस्तो गर्नु भयो भने चाहिँ तपाईँको इन्जिनको पिकअप चाहिँ तपाईँको लङ टर्मसँग उस्तै हुन्छ क्या। अब तपाईँको इन्जिनको त भित्र तपाईँको जम्मा भएर बसेको हुन्छ, कार्बनहरू जम्मा भएको हुन्छ, तपाईँको त्यो मेटलहरू घोटिँदाखेरि के त्यो मेटलको पार्ट्सहरू जम्मा भएर बसेको हुन्छ। त्यसले गर्दा चाहिँ बाइकको इफिसियन्सी अलिकति घट्छ। त्यही भएर चाहिँ मान्छेले भन्छ नि त तपाईँको जति पुरानो भयो उति बाइकको पिकअप घट्दै जान्छ। बाइक चढ्ने भनेको 1-2 वर्ष मात्रै हो, त्यसपछि पिकअप सिकअप घट्छ अनि नयाँ साट्ने नयाँ लिने हो भन्छ है। तर that's not true. तपाईँको चाहिँ यदि तपाईँले बाइकलाई चाहिँ टाइम टु टाइम मेन्टेनेन्स गर्नुभयो भने चाहिँ त्यस्तो कहिले पनि हुँदैन है। सो हल्का मान्छेहरू हिँडिरहेको छन् अनि कस्तो घुरी घुरी हेरेको छन्, त्यही भएर चाहिँ हल्का नर्भस फिलिङ है। सो यहाँबाट तपाईँ माथि चढेर चाहिँ त्यता जानु पनि सक्नुहुन्छ है, त्यहाँबाट पनि दामी भ्यू आउँछ। सो ओभर तपाईँ सो कन्क्लुजन दिनु पर्दाखेरि चाहिँ सर्टली भन्नु पर्दाखेरि चाहिँ तपाईँको इन्जिन खोल्नु नराम्रो कुरा होइन। अब मान्छेले भन्छ नि इन्जिन खोलेको बाइक काम छैन, इन्जिन खोलेपछि चाहिँ त बाइक गयो भनेर सोध्छ कि, तर त्यस्तो हुँदैन कि गाइस। तपाईँको 2-3 वर्ष 4 वर्षभन्दा यदि कुनै बाइक गुडेको छ भने त्यसको त्यो बाइकलाई चाहिँ इन्जिन मेन्टेनेन्स चाहिन्छ कि। यहाँ नेपालमा मान्छेको सोचाइ के छ भने इन्जिन तपाईँको सिज भएपछि इन्जिन तपाईँको कामै नलाग्ने भएपछि बल्ल त इन्जिन खोलेर रिपेयर गर्ने चलन छ नेपालमा होइन। जस अब इन्जिनको राम्रो कन्डिसनको लागि होइन, स्मुथ बनाउनको लागि, पर्फर्मेन्स चेकअप गराउनको लागि इन्जिन खोल्ने चलन छैन होइन। अब इन्जिन खोल्नै डराउँछ कि मान्छेहरू, इन्जिन खोल्नै डराउँछ है। सो त्यस्तो गर्नु चाहिँ हुँदैन है। अनि तपाईँको इन्जिन चाहिँ तपाईँको कति बेला मेन्टेनेन्स गर्ने हो, तपाईँको बाइक अनुसारमा फरक पर्छ कि तपाईँको बाइकको इन्जिन खोलेर चाहिँ कति टाइम टाइममा मेन्टेनेन्स गर्ने भन्ने। फर इक्जाम्पल अब पल्सरको वारेन्टी चाहिँ तपाईँको चाहिँ पल्सर एनएस, तपाईँको त्यही एनएस, त्यो एनएसको वारेन्टीमा के लेखेको हुन्छ भन्दाखेरि तपाईँको 2 इयर्स अर 30,000 किलोमिटर्सको, 30 कि 40,000 किलोमिटर्सको तपाईँको वारेन्टी दिएको हुन्छ है। भनेपछि तपाईँको त 40,000 किलोमिटर पछि चाहिँ तपाईँले एक्चुली इन्जिनको माथिको पुरै खोल्नु पर्दैन, माथिको त हुन्छ त हल्का माथिपट्टिको हेड खोलेर हल्का सफाहरू गरेर हल्का चेकअपहरू गराएर तपाईँले फेरि फिट गर्नुभयो भने चाहिँ तपाईँको इन्जिनको पर्फर्मेन्स अझै राम्रो हुन्छ, अझै स्मुथ भइरहेको हुन्छ। र हाम्रो अपाचेको चाहिँ 5 इयर्स र 60,000 किलोमिटरको इन्जिन वारेन्टी दिएको छ। सो हामीले चाहिँ तपाईँको 50,000भन्दा माथि कुदाएपछि चाहिँ एकचोटि इन्जिन खोलेर चेकअप गराउन सक्छौँ है। सो गाइस अब चाहिँ सर्टली भन्नुपर्दाखेरि चाहिँ बाइकको इन्जिन खोलेको नराम्रो कुरा होइन है। अनि अर्को क्वेसन के छ भन्दाखेरि चाहिँ नयाँ इन्जिन तपाईँले बनाएपछि चाहिँ 1000-2000 किलोमिटरसँग सिङ्गल लोड हिँड्नुपर्छ, अब स्पिड कुदाउनु हुन्न, 50-60 भन्दा माथि कुदाउनु हुन्न भन्ने एउटा कन्सेप्ट छ। र त्यो चाहिँ पहिलाको जमानामा ट्रु थियो। पहिला जब तपाईँको मान्छेहरूले मेकानिकल्ली अब हातले इन्जिनहरू फिट गर्थ्यो नि त, इन्जिनहरूको पार्ट्सहरू फिट गर्दाखेरि चाहिँ त्यो कुराहरू भनेको हो। तर अहिले चाहिँ तपाईँको फुल्ली सबै मसिनले बनाउँछ नि त, तपाईँको मास प्रोडक्सन हुन्छ। अब सो पहिलाको जमानामा चाहिँ अब मसिनहरू एडभान्स थिएन, त्यति बेला चाहिँ एउटा मान्छेले चाहिँ सबै मान्छेहरूले बनाउँथ्यो कि तपाईँको इन्जिनहरूदेखि सेट फिट गर्नेदेखि लिएर सबै चाहिँ मान्छेले गर्थ्यो। तर अहिले चाहिँ तपाईँको धेरै एडभान्स मसिनहरू आएको कारणले चाहिँ सबै मसिनहरूले गर्छ, अनि मसिनहरूले चाहिँ एकुरेट गर्छ कि एकुरेट तपाईँको फिटिङहरू गर्छ। त्यही भएर चाहिँ अहिले चाहिँ त्यही साह्रो ध्यानमा त्यो कुरालाई ध्यानमा नराखे नि हुन्छ कि। तपाईँको त डबल लोड नराख्ने त त्यो डबल लोड चाहिँ राखे हुन्छ होइन, डबल लोड राखेर हिँड्नु। अनि तपाईँले बाइक पनि कुदाए हुन्छ, तपाईँले चाहिँ अब नयाँ बाइक पनि तपाईँले 100 माथि कुदाए पनि हुन्छ। तर तपाईँले के गर्नु भन्दाखेरि चाहिँ फुल गियरमा फुल रेभ नगर्नु। जस्तै तपाईँको बाइक चाहिँ अब 8000 आरपिएमसम्म तपाईँको बाइक गुड्छ भने 8000 आरपिएममा तपाईँको बाइकको रेड लाइन छ भने तपाईँले 8000 आरपिएमसम्म नकुदाउनु, तपाईँले चाहिँ 6000 आरपिएमसम्म कुदाउनु। अनि हाई स्पिडमा चलाए पनि अब हाई गियरमा चलाउनु कि तपाईँले 3 गियरमै 100सम्म नबटार्नु कि तपाईँको 5 गियरमा राखेर तपाईँको 80 90 100 त्यसरी चलाउनु होला। तपाईँले इन्जिन नयाँ भयो तपाईँको 1000 किलोमिटरसम्म वा इन्जिन बनाएको 1000 किलोमिटरसम्म चाहिँ तपाईँले त्यसरी चलाउन सक्नुहुन्छ है। सो त्यही नै हो गाइस। अनि टाइम टु टाइम इन्जिन खोल्नु नराम्रो कुरा होइन। अनि अब भनौँ न मान्छेहरूले चाहिँ अब इन्जिन खोलेको बाइकै हेर्दै हेर्दै हेर्दैन, किन्दै किन्दैन। तपाईँको रेस ट्र्याकमा के हुन्छ भन्दाखेरि मान्छेहरूले अब आफ्नो बाइक अब रेसिङको लागि युज गर्नु परेको छ भने चाहिँ तपाईँको एक दिन अगाडि राति तपाईँको सब इन्जिन खोलेर पार्ट्सहरू, नयाँ नयाँ पर्फर्मेन्स पार्ट्सहरू फिट गरेर ट्र्याकमा क्या। रेस ट्र्याकमा के गर्छ भन्दाखेरि तपाईँको एक रात अगाडि इन्जिन खोलेर बनाएर अनि भोलिपल्ट चलाएको हुन्छ क्या, फुल स्पिडमा रेप गरेको हुन्छ क्या। तर त्यो हो नि त, त्यस्तो खासै फरकै पर्दैन क्या। अब हुन त उनीहरूको रेसको बाइकहरूको अब तपाईँको कुरै छुट्टै हुन्छ होइन। अब हाम्रो नर्मल बाइकलाई त्यो रेसको बाइकसँग कम्पेरिजन त गर्नु हुँदैन, तर मैले भन्न खोजेको चाहिँ त्यति साह्रो हामीले बढी सोच्नु हुँदैन कि इन्जिन खोलेको नराम्रो होइन, तर तपाईँको इन्जिन चाहिँ तपाईँको खोलेपछि चाहिँ राम्ररी फिटिङ चाहिँ गर्नुपर्छ होइन। तपाईँले इन्जिन जताततै त्यतै चाहिँ नखोल्नु होला के, तपाईँले चाहिँ एकदम राम्रो अथोराइज सर्भिस सेन्टरमा वा एकदम जानेको टेक्निसियनलाई मात्रै इन्जिन खोलाउनु होला। किनभने इन्जिनमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको सबै हुन्छ नि त एकदम पार्टहरू चाहिँ एकदम राम्ररी टाइट गर्नुपर्ने हुन्छ कि एउटा पार्ट बढी टाइट भयो भने, एउटा लुज भयो भने पनि तपाईँको एकदम हुन्छ नि त पछि इन्जिनमा समस्या आउनसक्छ, इन्जिन सिज हुनसक्छ। सो त्यही नै छ गाइस, अब इन्जिनको बारेमा यति नै छ। र तपाईँको जति महँगो जति पावरफुल इन्जिन भयो उति त्यसलाई बढी मेन्टेनेन्स चाहिन्छ है। अब तपाईँ लापरवाही गर्नु हुँदैन। कुनै कुनै नेपालमा मैले देखेको छु मान्छेहरूले मोबिल कालो नहुन्जेलसम्म, मोबिल नसुकुन्जेलसम्म चाहिँ मान्छेले कुदाइरहेको हुन्छ कि। अब हुन्छ नि त, अब भनौँ न अब सर्भिस सबै मान्छेले त होइन, जस कुनै कुनै मान्छेले अब पुरानो सोच भएको मान्छेहरूले के अब बाइकमा मेन्टेनेन्स चाहिँ खर्चै गर्न चुतिया गर्ने मान्छेहरूले चाहिँ मोबिल कालो हुन्जेलसम्म चलाइरहेको हुन्छ र त्यस्तो गर्दा गर्दा तपाईँ तिनीहरूको इन्जिन सिज हुन्छ होइन, अनि उनीहरूले यत्तिकै तपाईँको दुःख पाउँछ क्या। सो बाइकको इन्जिनको कन्डिसन राम्रो राख्नको लागि एकदम सजिलो तर एकदमै इम्पोर्टेन्ट टिप भनेको चाहिँ तपाईँले जहिले पनि बिहान स्टार्ट गर्ने बेलामा, अब बिहान मात्रै नभनौँ, तपाईँले अब लामो समय बाइक चलाउनु भएन, अब फर इक्जाम्पल तपाईँले 7-8 घन्टै तपाईँले बाइक चलाउनु भएन, पार्किङमा राख्नुभयो भने तपाईँले चाहिँ बाइक स्टार्ट गरेर तपाईँको 2 देखि 4 मिनट, ओहो ओए ओए, तपाईँको चाहिँ बाइक स्टार्ट गरेपछि चाहिँ 2 देखि 4 मिनट चाहिँ यत्तिकै इन्जिन तात्न दिने, अनि बल्ल तपाईँले बाइक चलाउनु होला है। सो बाइकको मेन्टेनेन्स चाहिँ एकदम इजी छ कि गाइज होइन, बाइकलाई पाल्न पनि इजी नै छ। अब बाइक पाल्न किन्न मात्रै अब कुनै कुनै मैले सुनेको छु कि कुनै कुनै अब भनौँ न अब जान्ने बुझ्ने मान्छेहरूले कि धेरै जान्ने बुझ्ने मान्छेहरू हुन्छ नि, उनीहरूले के भन्छ भन्दाखेरि बाइक किन्न मात्रै सजिलो, पाल्नै सकिन्न बाइक, बुलेट बाइक पाल्नै सकिन्न, पल्सर बाइक पाल्नै सकिन्न होइन। ती कस्ता मान्छेले भन्ने हो भन्दाखेरि चाहिँ 1 रुपियाँ पनि आफ्नो बाइकको लागि खर्च गर्न डराउने। अब बाइक चाहिँ तिनीहरूले अब वान टाइम बाइक चाहिँ वान टाइम इन्भेस्टमेन्ट हो होइन, बाइक चाहिँ उनीहरूले किनिदिइहाल्छ जोस जोसमा। 3 लाखको बाइक किन्छ, 3 लाख अनि 3 हजारको सर्भिसिङ गर्न डराउँछ। अनि चाहिँ अनि त्यो पैसा अनि पैसाको चुतिया गरेर चाहिँ अब कुन ठाउँमा सस्तो गरिदिन्छ होइन, कुन ठाउँमा सस्तोमा सर्भिसिङ गरिदिन्छ अनि त्यही ठाउँमा लिएर जान्छ। अनि अब मान्छेहरूले यत्तिकै चाहिँ तपाईँको सर्भिसिङ गर्दैन, तपाईँको 1500 पर्ने मोबिललाई उनीहरूले अब 500मा त दिँदैन होइन, उनीहरूले अब सस्तो खालको मोबिल हालेर तपाईँको सर्भिसिङ सस्तो खालको मोबिल, तपाईँको सस्तो खाले स्पेयर पार्ट्स, तपाईँको लोकल पार्ट्सहरू हालेर तपाईँको सर्भिसिङ कस्ट तपाईँको थोरै हुने हो होइन। त्यही भएर चाहिँ हुन्छ त्यस्तो चुतियापन्थी नगर्नु होला होइन, बाइकको इन्जिनसँग चाहिँ नगर्नु होला। केही पनि पर्दैन बाइकको इन्जिनलाई मेन्टेन गर्न, तपाईँलाई time to time engine oil मात्रै फेरे पनि पुग्छ क्या। सो त्यही नै हो अब।
सो गाइस, धेरैजनाले चाहिँ इन्जिनको बारेमा क्वेसन गरिराख्नु भएको थियो, त्यही भएर चाहिँ यो भिडियो मैले बनाइदिइहालेको। र यस्तै तपाईँलाई बाइक रिलेटेड केही पनि क्वेरिजहरू छ, डाउटहरू छ भने चाहिँ मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। र जहाँ जाँदै म तपाईँलाई एउटा इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भन्दाखेरि, जति महँगो जति राम्रो तपाईँको बाइक भयो उति राम्रो मेन्टेनेन्स तपाईँको बाइकलाई चाहिन्छ। फर इक्जाम्पल तपाईँको ड्युक 200को कुरा गर्नु पर्दाखेरि एकदम हाई पर्फर्मेन्स इन्जिन भएको बाइक हो र त्यो ड्युकमा चाहिँ हामीले अब मोतुलको इन्जिन ओइल हाल्नुपर्छ, तपाईँको 3000 देखि 3500 रुपियाँ चाहिँ त्यो बाइकको इन्जिन ओइललाई मात्रै पर्छ है। यदि हाम्रो ड्युकमा तपाईँले त्यो 500 1000 रुपियाँ खाले मोबिल हाल्नुभयो भने चाहिँ ठाउँको ठाउँ तपाईँको बाइकको इन्जिन चाहिँ सिज हुन्छ क्या। त्यही भएर चाहिँ तपाईँले हुन्छ त केयर गर्नुपर्ने हुन्छ होइन। अब I know बाइकहरू भएछ सबै कुरा बाइकले फुल्ली मेन्टेनेन्स गर्न चाहिँ अलिक सकिँदैन होइन, घरि पैसा नहोला घरि के नहोला, तर जे जस्तो भए पनि तपाईँको इन्जिनलाई चाहिँ राम्रो कन्डिसनमा राख्नु। अरू चाहिँ हामीले एडजस्ट गरेर टायर सायर जस्तो कुराहरू छ यताउति चाहिँ हामीले एडजस्ट गरेर चलाउन मिल्छ है, तर इन्जिनलाई चाहिँ जस बेस्ट कन्डिसनमा राख्नु, कम्पनीले जुन भनेको छ त्यही इन्जिन ओइल चेन्ज गर्नु होइन, अनि जति इन्टरभलमा चेन्ज गर्नु भनेको छ त्यति इन्टरभलमा चेन्ज गर्नु। सो त्यति भन्दै आजको भ्लग चाहिँ म एन्ड गर्न चाहन्छु। सो मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने फलो गर्न सक्नुहुन्छ। So see you in the next video guys.